माध्यमिक शिक्षा पूरा गरेका अधिकांश विद्यार्थीको पहिलो रोजाई विदेशको अध्ययन हुने गरेको छ। नेपालको शिक्षाले विश्व श्रम बजारमा प्राथमिकता नपाउनु, प्रयोगात्मक शिक्षाको कमी हुनु, राजनैतिक अस्थिरताका कारण नेपालमा आफ्नो भविष्य नदेख्नु लगायतका कारणले नेपाली विद्यार्थीहरू विदेश पलायन हुने गरेका छन्। विश्वका विभिन्न देशका कलेज तथा विश्वविद्यालयहरूले मध्यस्थकर्ताको माध्यमबाट विद्यार्थी भर्ना लिने गरेका छन्। आफै कलेज छानेर भर्ना गर्ने अवस्था नभएकाले शैक्षिक कन्सल्टेन्सीहरूको सहयोग लिन बाध्य छन् नेपाली विद्यार्थीहरू। नेपालमा खुलेका कन्सल्टेन्सीहरूमध्ये राम्रो कन्सल्टेन्सी छानेर प्रक्रिया थाल्न विद्यार्थीहरूलाई हम्मे हम्मे पर्ने गरेको छ। सही परामर्श दिने, भाषा शिक्षामा सहजीकरण गरिदिने र केही समस्या परेमा समाधानका उपाय निकालेर सहयोग गर्ने कन्सल्टेन्सीको खोजीमा हुन्छन् धेरै विद्यार्थीहरू। त्यस्तै विद्यार्थीलाई सही परामर्श दिने, भाषा शिक्षणमा उत्कृष्ट तथा समस्याहरूको सहजीकरण गरिदिने कन्सल्टेन्सी हो पुतली सडकमा रहेको यस इन्टरनेसनल एजुकेसन। आजभन्दा 4 वर्ष अघि काठमाडौँको पुतली सडकमा स्थापना भएको यस इन्टरनेसनलले छोटो समयमा नै विद्यार्थीहरूको विश्वास जित्न सफल भएको छ। थुप्रै कन्सल्टेन्सीहरूको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस इन्टरनेसनलले दक्ष जनशक्ति परिचालन गरी गुणस्तरीय सेवा प्रदान गरिरहेको छ। सफलताका लागि यस भन्ने नारासहित स्थापना भएको कन्सल्टेन्सीले विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूलाई उत्कृष्ट परामर्श दिने र उनीहरूको अपेक्षा अनुसारको सेवा प्रदान गर्नमा अब्बल साबित भएको छ।
स्टुडेन्टहरूको मेन कुरा भनेको चाहिँ एकाडेमिक र फाइनेन्सियल म्याटर गर्छ बाहिर जाने भएपछि चाहिँ, हैन।
अह।
अनि त्यसपछि थर्ड भनेको आइएल्स म्याटर गर्छ। अब फर्स्टमा उसको एकाडेमिक ब्याकग्राउन्डहरू हेरेर उसले अब जस्तो चाहेको छ कि कुन कन्ट्रीमा जाने अथवा कुन कलेजमा एडमिसन पाउने भन्ने कुरा चाहिँ फर्स्टमा उसको एकाडेमिक ब्याकग्राउन्डले म्याटर गर्छ। एकाडेमिक पछि अब त्यहाँ भयो, एकाडेमिकली त ऊ क्यापेबल भयो, तर अब फाइनेन्सियली कतिको छ त, भोलि स्पोन्सर पनि गर्नुपर्छ, अब फाइनेन्सियल कतिको स्ट्रङ छ त्यो अनुसारले म्याटर गर्यो।
अह।
थर्ड भनेको दुइटै स्ट्रङ छ तर अब आइएल्स पनि गर्न सक्छ कि सक्दैन, आइएल्स पिटिई एउटा कुनै इङ्ग्लिस टेस्टको चाहिँ त्यो गर्न सक्छ कि सक्दैन, त्यो तिनवटा कुराहरूबाट चाहिँ अनि पछि अरू अरू चिजहरू पनि म्याटर गर्छ।
टेस्ट अह।
लामो समयदेखि काउन्सिलरका रूपमा सक्रिय रहेका गुल्मीका नारायण पन्थीले आफ्नो शिक्षण र शैक्षिक परामर्शको अनुभवलाई यस इन्टरनेसनलमा प्रयोग गरिरहेका छन्।
यो क्षेत्रमा लागेको म 2014 देखि हो, सन् 2014 देखि।
उहुँ।
मैले अन्य कन्सल्टेन्सीहरूमा एज अ काउन्सिलरको रूपमा काम गरेको पहिला, र यसभन्दा अगाडि मैले एउटा पार्टनरसिप अर्गनाइजेसन पनि चलाएको थिएँ।
अह।
पार्टनरसिपमा मैले कन्सल्टेन्सी चलाएको थिएँ। ती कुराहरू गर्दा गर्दै मैले 2017 को सेप्टेम्बरमा यो कन्सल्टेन्सी स्थापना गरेको हुँ। जब म सबै हिसाबले क्यापेबल भएँ, परामर्श क्षेत्रमा सबै नलेजहरू प्राप्त गरेँ, त्यसपछि मैले सोचेँ कि म अब आफै आफ्नो व्यवसाय सुरु गर्न सक्छु।
उहुँ।
त्यसपछि मैले आफ्नो व्यवसाय सुरु गरेँ।
एमबीएसम्मको अध्ययन गरेका पन्थीले नेपालमा रहेको परम्परागत शिक्षण प्रणालीको विकल्प खोज्दै अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेको व्यवहारिक र प्रयोगात्मक शिक्षण पद्धतिमा नेपाली विद्यार्थीको पहुँच पुर्याउन परामर्श पेसाको सुरुवात गरेका हुन्।
मेन उद्देश्य भनेको चाहिँ के थियो भने, हुन त नेपालमा पनि शिक्षाका अपर्च्युनिटीहरू नभएका होइनन्, थिए, तर नेपालमा जुन खालको प्रयोगात्मक शिक्षा प्रणालीको अभाव, त्यो अभावलाई परिपूर्ति गर्नको लागि नेपालका विद्यार्थीहरूलाई एब्रोडमा पठाउने, उनीहरूले गुणस्तरीय शिक्षा र प्र्याक्टिकल शिक्षा प्राप्त गरून् र नेपालमै फेरि फर्केर आएर केही गरून् र देश विकासमा योगदान दिउन् भन्ने उद्देश्यको साथ म यो सेक्टरमा लागेको।
अह।
यो व्यवसायमा लागेर उनी सन्तुष्ट छन्। आर्थिक रूपमा भन्दा धेरै अरूलाई जिन्दगीको बाटो देखाइदिएर आफू सन्तुष्ट हुने गरेको उनको भनाइ छ। यो व्यवसायमा राम्रा पक्षसँगै विसङ्गति पनि रहेको भए पनि आफ्नो संस्थाको बारेमा आजसम्म गुनासो सुन्न नपरेको उनको भनाइ छ।
सन्तुष्ट नै छु, आर्थिक रूपमा नभए पनि अन्य रूपमा। स्टुडेन्टहरूबाट त्यस्तो गुनासो केही पनि आउँदैन, कन्सल्टेन्सीले नराम्रो गर्यो, यस्तो गर्यो भन्ने, उनीहरू खुसी नै भएर यहाँबाट जाने गर्दछन्। विदेशमा गएर गुणस्तरीय शिक्षा हासिल गरौँ र आफ्नो जीवनयापन उज्जवल बनाऊँ भन्ने धेरै विद्यार्थीहरूको उद्देश्य रहेको हुन्छ, जसले गर्दा हामीले विदेशमा विद्यार्थीहरू पठाउन सकिन्छ, त्यो एउटा अवसर हो। भने चुनौती पनि धेरै छ। विद्यार्थीका समस्याहरू विदेशमा, ती समस्याहरूलाई ट्याकल गर्नुपर्ने कुराहरू लगायतका धेरै समस्याहरू पनि छन् यो क्षेत्रमा।
कोरोनाको कारण अफिस खोल्न नपाउँदा उनलाई मात्रै समस्या परेको छैन, बोर्डर र फ्लाइटका साथै युनिभर्सिटीहरूमा भर्ना बन्द हुँदा अझै ठूलो असर परेको छ। आम्दानी नहुँदा व्यवसाय टिकाउन पनि धौधौ परेको उनको भनाइ छ।
डेफिनेटली जसरी कोभिड-19ले अन्य क्षेत्रहरूमा इम्प्याक्ट गर्यो, कन्सल्टेन्सी क्षेत्र पनि एउटा मेजर इम्प्याक्टेड क्षेत्र नै हो कोभिड-19को। लगभग एक वर्षदेखि हामी कामै नगर्ने अवस्थामा रह्यौँ। अब सम्पूर्ण इन्टरनेसनल फ्लाइटहरू बन्द भए, आवत जावत पनि बन्द भयो, प्लस कलेजहरूले पनि एडमिसनहरू पनि बन्द नै गरेका थिए कोभिड-19 को प्रभावले गर्दा। त्यसले गर्दा यो एक वर्षको समय भनेको हामी अत्यन्तै प्रभावित भयौँ।
यस इन्टरनेसनलले विद्यार्थीलाई परामर्श मात्र होइन, सफलताको गोरेटो समेत देखाउने गरेको छ। यस इन्टरनेसनलमा आउने विद्यार्थीहरूलाई शैक्षिक परामर्शका साथै करियर काउन्सलिङ पनि गर्ने भएकाले उनीहरूको सफलताको गोरेटो पनि क्लियर हुने गरेको यस इन्टरनेसनलकी काउन्सिलर स्तुति ढकालले बताइन्। यस इन्टरनेसनलले विद्यार्थीलाई स्पष्ट रूपमा बुझ्ने गरी परामर्श दिएकै कारण धेरै विद्यार्थीहरूको रोजाइमा परेको उनको भनाइ छ।
अब उसलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ मैले मेन कुरा मेरो माइन्डमा के राख्नुपर्छ भन्दा what he wants, what she wants. फर्स्टमा उसले के चाहेको छ त, कुन खालको उसको खोजेको छ उसले, होइन, त्यो हेर्नु पऱ्यो फर्स्टमा। त्यसपछि उसको अनुसार मैले अब एकाडेमिक हेरेँ, एकाडेमिक ठिक छ, फाइनेन्सियल कमजोर छ, उसको गर्न सक्दैन भने त्यो अनुसारको कलेजेसहरू पनि त छ नि त, होइन? त्यो अनुसारको चाहिँ हामीले कलेजेसहरू खोज्न सक्छौँ, कलेजेसहरूसँग टाइअप गरेर हेर्न सक्छौँ, अप्सन्सहरू दिन सक्छौँ।
अप्सन्स दिन सकिन्छ,
हजुर।
भाषा अध्ययनका लागि पनि अब्बल छ यस इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी। यहाँको अध्ययन गराउने तरिका, मिलनसार शिक्षक र अफिसको पारिवारिक वातावरणका कारण विद्यार्थी पनि खुसी छन्।
यहाँ आइसकेपछि चाहिँ मैले धेरै नै डिफ्रेन्ट पाएँ क्या। मतलब हुन्छ टिचरहरू पनि एकदमै धेरै फ्रेङ्क हुनुहुँदो रहेछ होइन। अब जुन प्रकारको हामीलाई ट्रिट गर्नुहुन्छ त्यो चाहिँ एकदमै धेरै राम्रो लाग्यो। अब टिचरहरूको एक्सपिरियन्स पनि धेरै धेरै रहेछ क्या। अब कुनै हामीलाई मेन पढाउनु हुने बद्री टिचरको चाहिँ उहाँको चाहिँ एक्सपिरियन्स 25 इयर्सको रहेछ होइन। अनि हामीलाई यहाँ मेन हामीलाई यो एजुकेसनको बारेमा मेन हामीलाई आइडिया दिनुहुने टिचरहरूले पनि एकदमै धेरै हेल्प गर्नुभएको छ क्या हामीलाई, त्यही भएर चाहिँ एकदमै सही लाग्यो।
एकदम धेरै राम्रो, टिचरहरू पनि राम्रो हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ। सबैभन्दा ठुलो कुरा त्यही पढाउने त हो नि।
मेरो पास दाईहरूले पनि यहीँबाट दिनुभएको थियो अनि उहाँहरूले मलाई यहाँ एस इन्टरनेसनलमा जाऊ, यहाँ राम्रो छ, अनि मैले पनि त्यहीँबाट गएको। सरहरू धेरै फ्रेन्डली हुनुहुन्छ, तिमीहरूलाई राम्ररी गाइड गर्नुहुन्छ भन्नुभयो। अनि त्यसैले अब म पनि यहीँ आएको। अनि आउँदाखेरि बुझ्दाखेरि सबैजनाले राम्रै गर्नुभयो अनि त्यही भएर म यहीँ पढेको।
28 वर्षको अनुभव प्राप्त शिक्षकले आइल्ट्सको अध्ययन गराउने भएर पनि होला यस कन्सल्टेन्सीमा विद्यार्थीहरूको ठूलो भिड लागेको छ। आइल्ट्स प्राविधिक विषय भएकाले त्यही अनुसार सिकाएकाले विद्यार्थी खुसी हुने र परीक्षामा पनि सफल हुने गरेको आइल्ट्सका शिक्षक बुद्धि भण्डारीको भनाइ छ।
मेरो अर्को पेसा छैन, म निरन्तर स्याट, जिआरई, जिम्याट, टोफेल, आइएलटिएस पढाउँछु र बजारमा आइएलटिएस नै बढी चल्छ। आइएलटिएसको रिडिङ पार्ट धेरै डिफिकल्ट मान्छन् विद्यार्थीहरूले र त्यसमा टेक्निक पायो भने सजिलो पनि मान्छन् र धेरै सजिलो छ आइएलटिएस। टेक्निक दियो भने टिचरले पढायो, प्यासेज दिएर ल गर भनेर भन्ने होइन कि पहिले विद्यार्थीलाई कन्सेप्ट दिनुपर्छ, कतिखेर कुन स्ट्राटेजी अपनाएर रिडिङ गर्ने हो, टाइम कसरी बचाउने हो भन्ने कुरा राम्रोसँग सिकाइयो भने सिक्नेले पनि सजिलो गरी सिक्छ र त्यो प्यासेज पुरै बुझिरहनु पर्ने हुँदैन। आइएलटिएस भनेको टेक्निकल पार्ट अफ इङ्ग्लिस हो र it's a language testing system भनिएको छ भन्दाखेरि र यो हेर्दा सजिलो भए पनि वास्तवमै सजिलो चाहिँ होइन। टेक्निक नदिने हो भने या नपाउने हो भने राम्रो स्टुडेन्टले पनि राम्रो स्कोर गर्न सक्दैन। त्यसैले म टेक्निक सिकाउँछु अनि विद्यार्थीहरूलाई इन्करेज गर्छु, तिमी आफूलाई कमजोर छु भन्ने नठान। जुन बेसमा अहिले इङ्ग्लिस छ त्यसलाई इम्प्रुभ गरेर लिएर जान पनि सकिन्छ, तर थोरै इङ्ग्लिस जानेको व्यक्तिले पनि राम्रो स्कोर गर्न सक्छ यदि टेक्निक पायो भने।
तपाई पनि विदेश अध्ययनका लागि सोचिरहनु भएको छ भने काठमाडौँको पुतली सडकमा रहेको यस इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीलाई सम्झन सक्नुहुनेछ। स्टार मलको पछाडि रहेको यस इन्टरनेसनल एजुकेसनमा आएर आफ्नो सफलताको गोरेटो तय गर्न सक्नुहुनेछ।